रकम उठाउन हम्मे। धुर्मुस भन्छन्, अब सरकारको सहयोग चाहिन्छ। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियान सुरु गर्दा देश विदेशबाट ओहिरिरहेको सहयोगले धुर्मुस सुन्तलीको उत्साह ह्वात्तै बढ्यो। ठूलो उत्साहका साथ उनीहरूले शिलान्यास गरेको 2 वर्षभित्र रंगशाला निर्माण सक्ने उद्घोष गरेका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले 2075 साल माघ 16 गते रंगशाला निर्माणको घोषणा गरेको 1.5 वर्ष हुन लागेको छ। औपचारिक शिलान्यास नगरिए पनि फिल्डमा काम सुरु भएको 7 महिना हुन लाग्यो। यो अवधिमा उनीहरू निराश भइसकेका त छैनन्। अवस्था यस्तै भइरह्यो भने सोचे जस्तो संरचना तयार गर्न नसकिने हो कि भन्ने चिन्ताले भने सताउन थालेको छ। कोरोना भाइरसको महामारीसँगै चैत 11 गतेदेखि सुरु भएको लकडाउनले अन्यत्र जस्तै रंगशाला निर्माणमा पनि असर गर्यो। तैपनि यो अवधिमा मुख्य मैदान निर्माणको काम सकिने लागेको छ। अहिले धमाधम प्याराफिट निर्माणको काम चलिरहेको छ। 30,000 दर्शक बसेर हेर्न मिल्ने प्याराफिटका लागि पिल्लर उठाउने काम अहिले भइरहेको छ। 368वटा पिल्लर उठाउन दर्जनौंको संख्यामा कामदारहरू अहिले खटिरहेका छन्। 7वटा पिचसहित 75 मिटर क्षेत्रफलमा हुने मुख्य मैदान निर्माणको काम 85% सकिएको रंगशालाका डेपुटी प्रोजेक्ट म्यानेजर मणिदासले बताए। कामलाई द्रुत गतिमा अघि बढाउन सीताराम कटेल धुर्मुस आफै फिल्डमा खटिएका छन्। साउन 1 गतेदेखि 2 सिफ्टमा काम गर्ने गरी तयारी पनि भइरहेको छ। उनले भने, त्यही अनुसार कामदार तयार पार्न लागिरहेका छौँ। कटेलले साउन 1 गतेबाट 1.5 वर्षभित्रमा रंगशाला निर्माणको काम सक्ने लक्ष्य राखिएको बताए। खर्च अभावमा फाउन्डेसन। मुख्य रंगशाला निर्माण स्थलसँगै नमुना रंगशाला तयार भइसकेको छ। अहिले अवस्था ठिक हुन्थ्यो भने यहाँ राष्ट्रिय स्तरका खेलहरू भइरहेका हुन्थे। कटेलले भने, तिनै खेलहरूबाट पनि निर्माणमा केही सहयोग जुटाउन सकिन्थ्यो। 55 यार्डको यो मैदानमा 3वटा पिच छ। अहिले रंगशाला निर्माणका लागि खर्च अभाव छ, तैपनि काम भने रोकिएको छैन। निर्माणको सुरुवातपछि आर्थिक कारणले निर्माणको काम नरोकिएको उनले बताए। सामान उधारोमा लिएर पनि निर्माणको काम अघि बढाउँदै आएका थियौँ। उनले भने, जसरी पनि रंगशाला निर्माण गर्ने संकल्प बोकेका कारण पनि अहिलेसम्म सन्तोषजनक काम हुँदै आएको छ। लकडाउन सुरु भएपछि वैशाख 19 गतेसम्म भने काम बन्द गरिएको थियो। कोरोनाको महामारीका बीचमा पनि काम जारी राख्दा मानसिक रूपमा केही असहज भए पनि त्यसलाई व्यवस्थापन गरिरहेको उनी बताउँछन्। रंगशाला निर्माणको अभियान सुरु हुँदै गर्दाको सहयोगको लहर कटेल झलझली सम्झन्छन्। हामीलाई सहयोग गर्न चामल, दाल, नुन, तेल, धनियाँ लिएर आउनेहरू पनि थिए। उनले सम्झिए, 97 वर्षीय वृद्ध हजुरआमा लौरो टेक्दै आएर 10,000 रुपियाँ वृद्ध भत्ता दिएर जानुभयो। उनका अनुसार कोरोना भाइरसको महामारी अघि दैनिक 6 लाख रुपियाँसम्म सहयोग प्राप्त हुने गरेको थियो, तर अहिले सहयोग आउनै छाड्यो। अचेल कहिलेकाहीँ 40-50 हजार, 1 लाख रुपियाँसम्म सहयोग आउँछ, उनले सुनाए। सङ्कलन 14 करोड, खर्च 17 करोड। धुर्मुस सुन्तली फाउन्डेसनका अनुसार रंगशाला निर्माणका लागि 17,29,66,069 रुपियाँ खर्च भइसकेको छ। यो अवधिमा फाउन्डेसनलाई सहयोग प्राप्त रकम भने 14,46,75,949 रुपियाँ छ। करोडौं रकम भुक्तानी गर्न बाँकी छ। रंगशाला निर्माणका लागि केही महिना पहिला धनधान्याञ्चल महायज्ञ पनि आयोजना गरियो। महायज्ञको समयमा सर्वसाधारण र सरकारी निकायहरूबाट करोडौं रकम सहयोग गर्ने बाचा प्राप्त भयो, तर बोलेको रकम उठाउन भने अहिले हम्मे भइरहेको छ। सबैले बोले अनुसार रकम उपलब्ध गराएको भए रंगशाला निर्माणको कामले थप गति लिन्थ्यो। कटेलले भने, सम्मान पाउनका लागि बोल्ने तर दिन आलटाल गर्ने परिपाटीले अप्ठ्यारो बनाइरहेको छ। फाउन्डेसनसँग नगद बोल्ने, जिन्सी सहयोग गर्नेहरूको सूची लामो छ, तर बोल्नेले रकम नदिने र जिन्सी सहयोगलाई नगदमा रूपान्तरण गर्नुपर्ने कुरा टाउको दुखाइको विषय बनेको छ। सरकारी सहयोग खोइ। धनधान्याञ्चल आह्वान गर्दा र गर्नु अघि रंगशाला निर्माणका लागि सरकारी निकायबाट ठूलो सहयोगको रकम आश्वासन आएको थियो। महायज्ञमा त टोल, ओडा, स्थानीय तह हुँदै प्रदेश सरकारसम्मले बटाबट सहयोग घोषणा गरे।
तर उनीहरूले घोषणा गरेको रकम कहिले प्राप्त हुने भन्ने निश्चित छैन। फाउन्डेसनका अध्यक्ष कटेलका अनुसार सरकारी निकायबाट घोषणा गरिएको मध्ये हेटौँडा उपमहानगरपालिकाबाट 33 लाख बाहेक अन्यबाट प्राप्त भएको छैन। बागमती प्रदेश सरकारले 30 करोड रुपैयाँ सहयोगको घोषणा गरेको थियो। भरतपुर महानगरपालिकाले करिब 12 करोड रुपैयाँ सहयोगको घोषणा गर्यो। चितवन र आसपासका विभिन्न स्थानीय तहहरूले पनि यसैगरी सहयोगको घोषणा गरे। तर फाउन्डेसनलाई सरकारी निकायले बाचा गरेको करिब 45 करोड रुपैयाँ कहिले प्राप्त हुने भन्ने अन्यल नै छ। धनदानाञ्चलमा करिब 5 करोड रुपैयाँ निजी क्षेत्रबाट सङ्कलन भएकोमा 1 करोड रुपैयाँ भन्दा बढी अझै उठेको छैन। अध्यक्ष कटेल अब पनि सरकारी सहयोग प्राप्त नभए रंगशाला निर्माणमा कठिनाई हुने बताउँछन्। लकडाउनका कारण अब सर्वसाधारणले धेरै सहयोग गर्न सक्नुहुन्न। उनले भने, यो अवस्थामा सरकारको सहयोग आवश्यक छ। उनले सरकारले यसअघि विभिन्न निकायबाट बोलिरहेका रकम प्राप्त गर्नका लागि सहज प्रक्रिया बनाइदिनुपर्ने बताए। यो सरकारको सम्पत्ति हो, हामी राष्ट्रका लागि दिनरात नभनी लागिरहेका छौँ, उनले भने। सरकारले पनि आफ्नो दायित्व बुझेर सहयोग गरिदिनु पर्यो। हामी सरकारको सहयोग कुरिरहेका छौँ। प्रक्रिया सहज नहुँदा सहयोग बोल्ने निकायले पनि रकम दिन नसकिरहेको उनले बताए। फाउन्डेसनका अनुसार रंगशाला निर्माण गर्न करिब 3 अर्ब रुपैयाँ आवश्यक पर्छ। रकम जुटाउन सरकारी निकायसँग बारम्बार छलफल भइरहेको कटेलले बताए। यो खबर कायाकैरन.कमका लागि रमेश घिमिरेले लेख्नु भएको हो। रंगशालामा बोलेको रकम उठाउन हम्मे, धुर्मुस भन्छन्, अब सरकारको सहयोग चाहिन्छ। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणको अभियान सुरु गर्दा देश विदेशबाट ओहिरिरहेको सहयोगले धुर्मुस सुन्तलीको उत्साह ह्वात्तै बढ्यो। ठूलो उत्साहका साथ उनीहरूले शिलान्यास गरेको 2 वर्षभित्र रंगशाला निर्माण सक्ने उद्घोष गरेका थिए। धुर्मुस सुन्तली फाउन्डेसनले 2075 साल माघ 16 गते रंगशाला निर्माणको घोषणा गरेको 1.5 वर्ष हुन लागेको छ। औपचारिक शिलान्यास नगरिए पनि फिल्डमा काम सुरु भएको 7 महिना हुन लाग्यो। यो अवधिमा उनीहरू निराश भइसकेका त छैनन्। अवस्था यस्तै भइरह्यो भने सोचे जस्तो संरचना तयार गर्न नसकिने हो कि भन्ने चिन्ताले भने सताउन थालेको छ। कोरोना भाइरसको महामारीसँगै चैत 11 गतेदेखि सुरु भएको लकडाउनले अन्यत्र जस्तै रंगशाला निर्माणमा पनि असर गर्यो। तैपनि यो अवधिमा मुख्य मैदान निर्माणको काम सकिने लागेको छ। अहिले धमाधम प्याराफिट निर्माणको काम चलिरहेको छ। 30,000 दर्शक बसेर हेर्न मिल्ने प्याराफिटका लागि पिल्लर उठाउने काम अहिले भइरहेको छ। 368वटा पिल्लर उठाउन दर्जनौंको संख्यामा कामदारहरू अहिले खटिरहेका छन्। 7वटा पिचसहित 75 मिटर क्षेत्रफलमा हुने मुख्य मैदान निर्माणको काम 85% सकिएको रंगशालाका डेपुटी प्रोजेक्ट म्यानेजर मणिदासले बताए। कामलाई द्रुत गतिमा अघि बढाउन सीताराम कटेल धुर्मुस आफै फिल्डमा खटिएका छन्। साउन 1 गतेदेखि 2 सिफ्टमा काम गर्ने गरी तयारी पनि भइरहेको छ। उनले भने, त्यही अनुसार कामदार तयार पार्न लागिरहेका छौँ। कटेलले साउन 1 गतेबाट 1.5 वर्षभित्रमा रंगशाला निर्माणको काम सक्ने लक्ष्य राखिएको बताए। खर्च अभावमा फाउन्डेसन। मुख्य रंगशाला निर्माण स्थलसँगै नमुना रंगशाला तयार भइसकेको छ। अहिले अवस्था ठिक हुन्थ्यो भने यहाँ राष्ट्रिय स्तरका खेलहरू भइरहेका हुन्थे। कटेलले भने, तिनै खेलहरूबाट पनि निर्माणमा केही सहयोग जुटाउन सकिन्थ्यो। 55 यार्डको यो मैदानमा 3वटा पिच छ। अहिले रंगशाला निर्माणका लागि खर्च अभाव छ, तैपनि काम भने रोकिएको छैन। निर्माणको सुरुवातपछि आर्थिक कारणले निर्माणको काम नरोकिएको उनले बताए। सामान उधारोमा लिएर पनि निर्माणको काम अघि बढाउँदै आएका थियौँ। उनले भने, जसरी पनि रंगशाला निर्माण गर्ने संकल्प बोकेका कारण पनि अहिलेसम्म सन्तोषजनक काम हुँदै आएको छ। लकडाउन सुरु भएपछि वैशाख 19 गतेसम्म भने काम बन्द गरिएको थियो।
कोरोनाको महामारीका बीचमा पनि काम जारी राख्दा मानसिक रूपमा केही असहज भए पनि त्यसलाई व्यवस्थापन गरिरहेको उनी बताउँछन्। रंगशाला निर्माणको अभियान सुरु हुँदै गर्दाको सहयोगको लहर कटेल झलझली सम्झन्छन्। हामीलाई सहयोग गर्न चामल, दाल, नुन, तेल, धनियाँ लिएर आउनेहरू पनि थिए। उनले सम्झिए, 97 वर्षीय वृद्ध हजुरआमा लौरो टेक्दै आएर 10,000 रुपैयाँ वृद्ध भत्ता दिएर जानुभयो। उनका अनुसार कोरोना भाइरसको महामारी अघि दैनिक 6 लाख रुपैयाँसम्म सहयोग प्राप्त हुने गरेको थियो, तर अहिले सहयोग आउनै छाड्यो। अचेल कहिलेकाहीँ 40-50 हजार, 1 लाख रुपैयाँसम्म सहयोग आउँछ, उनले सुनाए। यो खबर कायाकैरन.कमका लागि रमेश घिमिरेले लेख्नुभएको हो।